के छ केटो लिचली आज चाहिँ रो इक्विभ्यालेन्ट पढौँ ल। यो पनि एकदम इम्पोर्टेन्ट छ र एकदम गान्डु पार्ट छ है। एकदम ध्यान दिएर कपी लिएर बस्छ नि, आँखा झिमिक माल गायब हुने खालको पार्ट छ। त्यही भएर एकदम यताउति गाड्नहरूलाई मजाले ध्यान दिएर कपी लिएर पढ, अनि मात्र आउँछ यो पार्ट, नत्र गाह्रो छ।
ल आज म गर्दैछु हेर रो इक्विभ्यालेन्ट मेथड होइन, यो पनि भयानक इम्पोर्टेन्ट छ है। र यो पनि सजिलो छ हेर, सुरुमा यो बुझ्नुपर्छ हेर। जस्तै यहाँ हेर त, यो हामीले मिलाउनलाई यो यस्तो बनाउनु पर्यो, सबै सुरुको 1 हुनु पर्यो, यताको 0 0, फेरि 0 0, यो डायगोनल साइड छ नि यो हेर त तिनवटा, यो 1 बनाउनु पर्यो, अनि ठ्याक्कै यो हिसाब सकिहाल्छ। अब यो हन्ते ठाउँमा गाडी कुदेर चाहिँ वाक्कै लाउँछ हेरेर पनि यस्तो भनेको यो सुरुको 1 हुनु पर्यो, त्यसपछि दुईवटा 0 0, यो 0 हुनु पर्यो, फेरि यो 1 हुनु पर्यो, यताको 0 हुनु पर्यो, यो 0 हुनु पर्यो, यो 0 हुनु पर्यो, यो 1 हुनु पर्यो। यति बनाउन सक्यो भने हिसाब सकियो। ल यति भए बुझिहाल्यो होइन। डायगोनल चाहिँ के बनाउनु पर्यो यसैलाई हेर्दै हेर्दै गर्ने हो। एउटा कुरा बुझ त, आर वान भनेको के हो? तेर्सो होइन, यो आर टू, यो आर थ्री। रन भनेको तेर्सो, अब कोलम भनेको कस्तो? कोलम भनेको के सम्झिने? क्लाइम्ब। क्लाइम्ब भनेको सधैँ के हुन्छ? उकालो मात्र क्लाइम्ब गरिन्छ नि, भनेपछि यो सी वान, सी टू, यो सी थ्री। यहाँ कोलम त काम आउँदैन, आर वान आर टू आइहाल्छ। यति बुझिहाल्यो होइन। रन भनेको कहाँ रन? तेर्सो कुद भने जस्तो, त्यही भएर are equal to के भयो? रन। रन भन्ने के हो? तेर्सो। तेर्सोलाई के भन्यो? रो भन्यो। ट्रिक है। ल यो टक्कसँगले सोल्युसन गरौँ होइन। ल राइटिङ the, आफ्नै ल्याङ्ग्वेज लेख्दा हुन्छ ल, लेख्न चाहिँ लेख, गिभन इक्वेसन इन के भन्छ यसलाई, अगमेन्टेड कि के अरे, अगमेन्टेड है, अगमेन्टेड फर्म भनेको कसरी लेख्ने भने नि यस्तो, अब एक्सको साथी को छ? कोही छैन, 1, कोफिसियन्ट लेख्ने क्या, वाइको को छ जोडी? 2, जेडको को छ? -3, एक्सको को छ? 2, वाइको को छ? कोही छैन भने अकेला -1, जेडको को छ? 2, फेरि को छ र एक्सको? 3, वाइको को छ? -1, हेर जेडको को छ? -4। अनि यस्तै लेख्ने, यी थोप्लो थोप्लो लाउने, एक्स why जेडको ठाउँमा को हुने भयो? को छ? 9, -8 र 3। टक्कसँगले यस्तो हो। यसको सही यस्तो कस्तो छ होइन रो इक्विभ्यालेन्टमा। ल अब हेर त हाम्रो रुल अनुसार के अरे, सुरुको 1 बनाउनु पर्ने होइन, तर हेर त यहाँ त हन्ते गाडी, हेर त सुरुको 1 बनाउनु पर्ने होइन, तर यहाँ हेर त हाम्रो अलरेडी 1 छ नि, भनेपछि यो बनाउनै परेन। यदि 1 नभएको भए के गर्थ्यो, यहाँ 2 भएको भए के गर्थ्यो, 2ले डिभाइड गर्थ्यो आर वानमा, अनि सबै हुन्थ्यो होइन, आर वान आर टू आर थ्री। ल अब हेर त यो 1 भएपछि कसको पालो? यसको पालो। यो दुईवटालाई 0 बनाउनु पर्ने कसको हेल्पले? यसको हेल्पले। यो भनेको को हो? आर वान हो नि, आर वान आर टू आर थ्री। ल यी दुईवटालाई 0 बनाउनु पर्यो। 2लाई 0 बनाउनु के हुन्छ? 2 माइनस 2 गर्नु पऱ्यो। 3लाई 0 बनाउनु के गर्नु पऱ्यो? 3 माइनस 3। भनेपछि ल हेर एप्लाइङ कहाँ हो? आर टूमा हो नि होइन, यो आर वान हो नि त, याद होस् भनेर लेखेको लेखेको गरेको है, दिमागमै छापिने गरी। ल आर टूमा हेर त, आर टू सच that यो 2 भनेको को अरे? आर टू। यसमा कति घटाउँदा 0 हुन्छ? 2 नै। कसको हेल्पले? आर वानकोले। ल थ्रीमा and in R three, R three such that R three भनेको 3, यो थ्रीमा कति घटाउँदा 3 नै, कसको हेल्पले? त्यही आर वानको। एउटा 1 हुनु पऱ्यो, त्यसको हेल्पले दुइटै 0 बनाउने, अस्ति सिम्प्लेक्समा गरेको थियो नि त्यस्तै। ल ड्याङ्की ड्याङ अब गरौँ। ल सुरुको जस्ता तस्तै लेख्दै लेख्दै जाउँ। 9। ल हेर त अब यो भनेको कति हुने भयो? आर टूमा हेर त, आर टूमा 2 माइनस 2, यहाँ म रफ गरेर देखाउँछु। ल हाम्रो को एप्लाई गर्नुपर्ने अरे सुरुमा आर टू माइनस टू आर वान होइन, कसको पालो छ सुरुमा? 2, ब्लर भयो क्या हो झल्ले। ल हेर त आर टूमा को छ? 2, टूमा यो फर्मुला 2 माइनस 2 आर वान को छ? 1, यो गऱ्यो भने कति आउँछ? 0। यो हाम्रो 0 भयो होइन। अब यसमा पनि आर टू यसमा लाउँदैछौँ, यसमा हेर नि खाते गाडी चोर। ल आर टू भनेको को छ हेर त? -1, माइनसको माइनस, अनि हेर त टूको टू, आर वान को छ हेर 2, यसलाई गऱ्यो भने 4, कति हुने भयो? -5। यहाँ कति आउने भयो? -5। त्यस्तै अर्को कसको पालो? यो टूको पालो, आर टू हो नि त होइन त्यो त। फेरि यसैमा हेर, यो आर टू भनेको को? 2, फेरि को छ यहाँ? यो 2 इन्टु आर वान भनेको को हेर त? -3, यसलाई गऱ्यो भने कति आउँछ? 2 प्लस 6 8 आयो होइन। यस्तो चाहिँ काहीँ चिप्ल्यो भने फेरि खल्याङ खुल्याङ गयो हिसाब, अनि चाहिँ बर्बाद हुन्छ। ल यसमा हो कसको पालो? सबैको पालो सक्यो। अब -8 के अरे फर्मुला? 2 आर वान, आर टू भनेको को हो? -8, माइनसको माइनस टूको टू, आर वानको हो 9, कति हुन्छ?
9 दुनी 18, 18 19 20 21 22 23 26, कति आउनु रहेछ यो? 26। कति आयो यहाँ? माइनस एटको ठाउँमा माइनस कहाँ पो झुक्किसकेँ म भविष्यबाट, माइनस 26। ल कति कुद्छौ नि झल्ले ठाउँ कुतियाहरू। ल आर टू सक्यो होइन। अब कसको पालो छ हेर त आर थ्रीमा। आर थ्री भनेको यो थ्रीवाला हो होइन। ल त्यही गरेँ मैले फेरि यहाँ है। आर थ्रीको पालो। आर थ्रीमा को छ rule? R three minus three R one होइन। ल यसमा यो हो नि आर थ्री भनेको थ्रीवाला, मेरो अम्लो हेर है। आर थ्री भनेको थ्री माइनसको माइनस थ्रीको थ्री, are वानको हो वान, यो गऱ्यो भने कति आउँछ? जिरो। खतरा भएको छ भने त यसो नगर्दा पनि हुन्छ नि, ड्याङडुङ लेख्दा पनि हुन्छ। खतरा आउनेहरूलाई त पर्दैन। ल आर थ्री को छ? माइनस वान, फेरि माइनसको माइनस थ्रीको थ्री, are वान को छ? यो हो नि टू, कति आउँछ? तिन दुना छ, माइनस माइनस प्लस कति आउने? माइनस सेभेन। र दुईवटा जिरो भइसक्न आँट्यो हाम्रो, भइ नै सक्लो। अब कसको पालो? माइनस फोरको। ल माइनस फोर माइनस कति छ? थ्री, are one भनेको छ माथि हेर माइनस थ्री, तिन तिहाँ नौ, यो कति हुन्छ? पाँच छ सात आठ नौ, कति हुने भयो? पाँच। यतिको त क्यालकुलेसन त तिमीहरूले इजिली गरिहाल्छौ नि होइन। ल अब को छ आर थ्री? थ्री, देखि पनि है झल्ला। हे प्रभु, यी झल्लाहरू कति कुदेका, हिसाब गर्न पनि दिँदैन। ल माइनस थ्री, are one को छ हेर त नाइन, नौ तिहाँ 27, कति आउने भयो? माइनस चौबिस आउने भयो होइन। चौबिस पच्चिस छब्बिस, चौबिस पच्चिस छब्बिस, कति आउने भयो? माइनस चौबिस। ल एउटा चिन्ह पनि छ है, फेरि बर्बाद हुन्छ। ल हामीले के के गरिसक्यौँ हेर, यहाँसम्म आइपुग्यौँ हामी। यो पनि भयो, यो पनि भयो, यो पनि भयो। अब कसलाई पार्नु पर्यो? वान, यसलाई वान बनाऊ बिचकोलाई। बिचमा को छ हेर? माइनस फाइभ छ नि। ल हेर त यो अनुसार के के भइसक्यो, यहाँ फेरि लेख्छु है म। यो अनुसार के भइसक्यो? एउटा दुईवटा तिनवटा सक्यो होइन हाम्रो है। वान जिरो जिरो आयो। अब बिचमा के गर्नु पर्यो? वान आउनु पर्यो, प्लस वान। तर यहाँ के छ हेर त माइनस फाइभ छ नि। अब माइनस फाइभलाई के गरौँ भने वान आउँछ। माइनस फाइभ बाई माइनस फाइभ गऱ्यो भने के हुन्छ? माइनस माइनस काटिन्छ, कति आउँछ? वान। लिएर त माइनस फाइभलाई कसरी वान बनाउन सकिरहेछ? माइनस फाइभ भनेको कुन? आर टू होइन। ल के गर्ने? टक्कसँगले एप्लाई, भाषा एक्जाममा चाहिँ दर लेख है, आर टूमा होइन। के गर्नु पऱ्यो? माइनस वान बाई फाइभले के गर्नु पऱ्यो? डिभाइड गर्नु पऱ्यो कसलाई? आर टूलाई। ड्याङ्की ड्याङ हेर अब यो लोगो सोगो गयो तेल लिन अहिले कि भइराखोस्। एक दुई एक दुई माइनस तिन। ल हेर जिरोलाई माइनस फाइभले डिभाइड गर्यो भने यो वान बाई यस्तो होइन त, यहाँ कस्तो भने जिरो डिभाइड बाई माइनस फाइभ हो नि त, कति हुन्छ? जिरै हुन्छ। यो कति हुने भयो? जिरो। अब माइनस फाइभलाई माइनस फाइभले डिभाइड गर्यो भने कति हुन्छ अरे? वान। एटलाई माइनस फाइभले डिभाइड गर्यो भने माइनस एट बाई फाइभ। छब्बिस माइनस छब्बिस छ, माइनस फाइभले डिभाइड गर्यो भने माइनस माइनस काट्यो कति आउँछ? छब्बिसका भने पाँच। कति आयो? छब्बिसका भने पाँच। र अन्तिममा हो यहाँ जिरै छ, अरू सेम त हो। सेभेन फाइभ माइनस चौबिस। साह्रै अन्त्य ठाउँमा बसेछ कि गाडी कुदेर वाक्क लाग्यो वाक्क। लिएर त हाम्रो कतिवटा काम भइसक्यो? एउटा दुईवटा तिनवटा चारवटा। हामी यहाँ आइसक्यौँ है। अब के खा त्यो गाडीहरूलाई आज म बम हानिदिन्छु गएर। ल यहाँ त यहाँ आइपुग्यौँ होइन, चारवटा काम। अब के गर्नु पऱ्यो? यसको हेल्पले यसलाई र यसलाई जिरो बनाउनु पऱ्यो, तल र माथि। अब यसको हेल्पले कसलाई जिरो? यसलाई र यसलाई। कसलाई? आर वान र are two are three. Are टूको हेल्पले कसलाई? आर वान र आर थ्रीलाई जिरो बनाउनु पर्ने। ल को छ हेर वानको माथि टू, टूमा कति घटायो भने वान हुन्छ? ए सरी जिरो हुन्छ, टू नै घटायो भने। ल आर वानमा के हुने भयो? R one minus two R two. किन आर टू लेखेको? किनकि वानको हेल्पले गर्ने हो नि त, यो भनेको आर टू हो। एन्ड are थ्रीमा हेर माइनस सेभेन कतिखेर जिरो हुन्छ? माइनस सेभेनमा प्लस सेभेन जोड्यो भने कति हुन्छ? जिरो। ल in R three such that R three plus seven कसको हेल्पले? Are two. Same हुन्छ कि दुइटामै, टू टू। ल ड्याङ्की ड्याङ आऊ आएको जस्तै हुने भयो। अर्कोको पाला हो, के छ अरे rule? R one minus two R two. R one को छ? टू।
केही देखेको रहन्छ हन्ते भयो भने 2 होइन। अब हेर त -2 R2 को छ 1, कति हुने भयो 2 - 2 0, यही 0 बनाउनु खोजेको हामीले। ल अर्को R1 हेर के छ अरे रुल, R1 minus 2 R2 है, कति देखाउनै झ्याउ भइरहेको क्या। R1 को छ -3 -2, R2 को छ -8/5। र यस्तो कसरी गर्छौ, 5ले गरेर 3लाई मल्टिप्लाई गरेर 5 तिया 15, माइनस माइनस प्लस 8 दुना 16, एलसिएम कति भयो 5, कति भयो 1 मुनि 5। डाइरेक्ट क्यालकुलेटरले हान्ने चिज खलात्तै हान्दैन, 1/5। अब को छ 9, 9 भनेको के हो 9 माइनस 2 R2 कति छ 26 का मुनि 5। ल 5 9 कति हुन्छ 45, 26 दुना 6 दुनी 12, 2 1 2 3 4 52 का मुनि 5, यो कति हुन्छ 45 46 47 48 49 50 51 52, 7 का मुनि 5, यो कति हुँदो रहेछ र 7 का मुनि 5। देखिएको चाहिँ केही छैन, एक्लै भट्याउँदैछु। 7 का मुनि 5 भयो होइन। ल अब तल्लोमा हो, हामीले अर्को कहाँ गरेको R3 हो नि, भनेपछि यो जस्ता जस्तै 0 1 -8/5 26 का मुनि 5। अब R3 हेर त, R3 के छ अप्लाई गर्नुपर्ने R3 plus 7 R2। ल लिएर अब यो जति नै जे गरेर जिरो भइहाल्छ। अब यसमा हो यो पनि कति हुन्छ 0, कसरी हुन्छ अरे ल R3 को छ -7 प्लस 7, R2 कति छ 1, यो गऱ्यो भने 0। यसमा चाहिँ अब -5 अनि कति छ प्लस अनि 7 R2 भनेको कति छ -8/5, कति हुन्छ 5 5 25 माइनस 8 7 56 का मुनि 5। कहीँ चिप्लेन भने चाहिँ हुन्थ्यो, हिसाब खत्तै बिग्रियो भने चाहिँ म डिप्रेसनमा जान्छु यत्रो बेर गरेको। ल अब यो छ नि अन्तिम R3 कति छ 24 प्लस 7 इन्टु 26 का मुनि 5, अब 25 इन्टु 24 त दह्रो दह्रो पायो त का मुनि 5, थोरै ठुल्ठुलो आयो यार, हिसाब चिप्लिन्छ जस्तो भइसक्यो मलाई। 62 का मुनि 5। अब हामी कहाँ आइपुग्यौँ भन त, कतिवटा यहाँ यति सक्यो हेर त, यति कोठा सक्यो। अब 1 2 3टा बाँकी छ। अब हेर त मेरो कतिवटा छ 1 2 3, यसलाई 1 बनाउनु पर्यो। अब -31 का मुनि 5 कतिखेर 1 हुन्छ लु भन त, जस्तै यहाँ है -1/2 कतिखेर 1 हुन्छ ल हेर, -1/2 कतिखेर 1 हुन्छ यदि मैले -2/1ले के गरेँ भने मल्टिप्लाई गरेँ भने 2 र 2 काटिन्छ, माइनस माइनस जान्छ होइन। र सेम गर्ने हेर त -30/5 छ नि, यसलाई कतिले गर्ने -5/31, यसो गऱ्यो भने के हुन्छ माइनस माइनस काटियो, 5 5 गयो, यो गयो, कति आउँछ 1। सेम गर्ने लोगो पनि छ यहाँ। ल अब R3 आयो त, R1 R2 R3, R3 के गर्नु पर्यो अरे -5/31ले कसलाई गर्नु पर्यो R3लाई मल्टिप्लाई गर्नु पर्यो, यहाँ थोप्लो छ नि। अब R3 आयो त यसले सबैलाई गर्ने, अरू जस्ता त्यस्तै सार्ने, अरूलाई कसैले छुँदैन यसले। 7/5 0 लामो भएको यार, 8/5 कति 5, यो 0 यो 0। ल अब यो कति हुने भयो यति गराउने 1, कसरी अरे बुझ्यौ नि, -13/5 इन्टु कतिले गर्नु भनेको छ -5/13, यो सबै काटिन्छ कति आउँछ 1। ल यसमा आऊ त, अब यसमा चाहिँ गरी हेरौँ के छ अरे, केले गर्नुपर्ने अरे -5/31ले मल्टिप्लाई गर्नुपर्ने छ यसलाई। ल 62/5 इन्टु -5/31। ल सबैलाई क्यालकुलेटरमा हान्नु भने आउँछ 2। ल एउटा नर्मल भेल्यु नै आयो, अझ अलिक मिल्दैछ कि जस्तो है। ल हाम्रो हेर कतिवटा काम सक्यो, अब जब दुईवटा बाँकी छ, यो पनि सक्यो, अब यति दुईवटा बाँकी छ, यी दुईवटा जिरो बनाउनु पर्ने, यी दुईवटालाई जिरो बनाउनु पर्यो। अब को हो पहिलो R1, दोस्रो R2 R3। अब कसलाई जिरो बनाउनु पर्यो R1 र R2लाई, कसको हेल्पले R3को हेल्पले। के गर्नु पर्यो R1 minus 1/5 R3 गर्नु पर्यो। ल अब हेर त R2मा R2 such that R2 यहाँ माइनस छ भने चाहिँ के गर्नु plus 8/5 R3 minus 2, यो -2। ल त्यो भन्दैछु नि काहीँ न काहीँ चाहिँ चिप्लिहाल्छ कि एउटा न एउटा नि, कहाँ पो पुगिरहेको छु म। ल यसमा हेर त कहाँ छु म, यसमा छु होइन। ल फेरि गरौँ त, कसको अरे R2मा, यहीँ तलतिर गर्नु पऱ्यो फेरि। R2 कति छ R2 plus 8/5 R3, R2 को छ हेर त यी 26/5, हेर त 26/5 प्लस 8/5 R3 कति छ हेर त, यो माइनस छ अहिलेको कति -2। ल 26/5 माइनस 8 दुनी 16 का पनि 5, कति हुन्छ? 0 1 5, कति हुन्छ? 5 दुना 10। अब चाहिँ मिल्छ है। ल ल ल, गाडीले धुर्कै बनायो रोनमा तिरले लिएर कति आउनु रहेछ? बिचमा कति आयो? 2। कसरी 2 आयो यो है? त्यति अहिले एउटा माइनस लेख्न छुटेर है। ल 2 आयो होइन, यहाँ कति छ? 0 0 1, कति आयो? -2। हेरेर त सबै गरियो होइन, यसलाई हो नि त 1 बनाउनु पर्ने भयो नि। अब एन्सर मिल्यो कि मिल्दैन भनेर कसरी थाहा पाउने? हेर त हाम्रो फाइनल एन्सर कति आयो? यहाँ -1 छ, यहाँ नि एउटा छुटेछ, कस्तो यहाँनिर माइनस छ है। ल अब को को आएछ? X is equal to -1, 2 र -2। एउटा एन्सर चेक गर्छु ल म। छ -2, एक्स कति छ अरे? -1, वाई 2 अनि जेड कति छ? -2 is equal to 9। Minus र प्लस यो कताबाट सत्य चिप्लिहाल्छ यार, गाडी कुदै कुदै गर्छ कि मेरो ध्यानै बिगार्दैछ। 3 दुनी 6 is equal to 9, यो कति आउँछ? 3 प्लस 6 कति आयो? 9, 9 is equal to 9। यहाँनिर अलिकति माइनस चाहिँ चिप्लेछ ल। अहिले गर्नुपर्ने 1 0 0 0 1 0 0 0 1 dot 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 X Y Z. लिएर सुरुमा यसलाई 1 बनाउनु पऱ्यो, अनि 1को हेल्पले यी दुइटालाई 0, फेरि बिचको 1 बनाउनु पऱ्यो, यसले यसलाई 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 0 बनाउनु पऱ्यो, यो 1ले यसलाई र यसलाई 0, फेरि यसलाई 1 बनाउनु पऱ्यो, यसले दुइटालाई 0। यति कन्सेप्ट हो, एउटा 1 बनाउने त्यसले अरू दुइटा 0 बनाउने, बुझ्यौ नि होइन? हेर न कस्तो मलाई यहाँ फेरि बनाइराख्नु पऱ्यो। यो झल्लो ठाउँमा घरि जडी आउँछन्, घरि गाडी कुद्छ, साह्रै खाते ठाउँमा बसेको छु म। ल यी तिनवटालाई 1 बनाउनु पऱ्यो। ल सुरुमा के गर्नु पऱ्यो? 1 बनाउनु पऱ्यो। ल सुरुमा यहाँ सोल्युसन, राइटिङ the given के लेखौँ भने यस्तो लेखौँ न, the augmented matrix is given as भन्ने लेख्ने। ल ल्याङ्ग्वेज एक्जाममा चाहिँ दामी चिप्काउनु, अहिले त बुझ्नलाई त पर्दैन। ल टक्कै यिनीहरूको कोफिसियन्ट लेख्ने, जेडको कति छ? -1, अनि हेर त कन्सटेन्ट कति छ? 4, एक्स कति छ? 1, वाइ कति छ? -2। सिधा सिधा लेख है आफ्नो हेरेर। एक्स कति छ? वाइ कति छ? -1, जेड कति छ? 2, कन्सटेन्ट कति छ? 9। चिन्ह के हुन्छ यस्तो होइन। ल अब यसमा यो तेर्सो भनेको R1, यो भनेको R2, यो R3। ल सुरुमा के गर्नु अरे? यो सुरुकोलाई 1 बनाऊ, यसलाई 1 बनाउनु के गर्नु पऱ्यो? 2लाई 1 बनाउनु के गर्नु पऱ्यो? 2ले डिभाइड गर्नु पऱ्यो। R1मा के गर्नु पऱ्यो? 1/2ले गर्नु पऱ्यो। कसमा? R1मा। ल 2/2 गऱ्यो भने कति हुन्छ? 1। -3लाई 2ले डिभाइड गर्ने सेम, -1/2, 4/2 भनेको 2, अरू सेम सार्ने। ल र एउटा के चिन्ह छ चरो जस्तो। ल अब यहाँ त 1 भएपछि के गर्ने? यो 1ले यी दुइटालाई 0 बनाउने, यो 1ले यी दुइटालाई 0, यो 1ले यी दुइटालाई। फन्डा के अरे? एउटा 1 बनाउने, त्यसले अरू दुइटालाई 0 बनाउने। ल अब कसलाई 0? यसलाई र यसलाई। 1लाई 0 बनाउनु के गर्ने? 1मा 1 घटाउने। कसको हेल्पले? जो को छ 1? R1 हो नि, R1 R2 R3। ल R2मा हो, R2मा के गर्नु पऱ्यो? R2 minus के गर्नु पऱ्यो? 1 घटाउनु पऱ्यो। कसको हेल्पले? R1को। R3मा के गर्नु पऱ्यो? -1 गर्नु पऱ्यो। कसको हेल्पले? R1ले। यो मलाई 1 नलेखे नि हुन्छ होइन। ल ट्याङ्क ट्याङ्क गरौँ अब। यो 1 same, -3/2, -1/2, यो 2 छ, यो कति हुने भयो? 0। अब यहाँ हान्नु पऱ्यो के हान्नु पऱ्यो? रफ हान्नु पऱ्यो। यहाँ को छ अब पालो? -2, को छ अरे रुल? 1 R1 होइन। ल -1 इन्टु R1 को छ हेर त? -3/2। गाडी चोर खाते मादर चुत साले, कति रिस उठाएको हो। ल हेर त यो 2ले के गर्ने? यसलाई आएर मल्टिप्लाई गर्ने, 2 2 जा 4, -4 minus minus plus 1 into 3 3, कति आउँछ? -1/2। त्यहाँदेखि ध्यान दिएर गर है, यो फुत्क्यो भने चाहिँ चिप्लो नि हिसाब। अहिले मेरै कहाँ के माइनस बिगार्छु कि भन्ने टेन्सन छ यहाँ। र यसमा अब -1 -1 इन्टु कति भयो? -1/2। के हुनुभयो? माइनस माइनस प्लस 1/2 कति हुनुभयो? 2ले मल्टिप्लाई गर्ने गर, 2 1 जा 2 प्लस 1/2 कति आउँछ? -1/2। सेम आउँछ त यार। अब यसमा 1, 1मा के गर्नु पऱ्यो? 1 माइनस 1 इन्टु 2 कति आउँछ? -1। ए -1 त आयो नि, लु ठिकै छ नि हौ। फेरि एकचोटि गरिराख्नु पऱ्यो यार। -2 minus 3/2, 2 plus 3/2 1/2, -1 minus minus 2, ल ठिकै छ। अब आर थ्रीमा हो, यो कति हुने भयो? 0, वानमा वान घटायो 0 भयो। अब अर्को हेर -1, यसको फन्डा के अरे? R three minus R one. ल -1 छ अनि फेरि माइनस छ, को छ आर वान भनेको -3/2, टूले गरेर के गर्ने? Multiply, minus minus plus 3/2 कति आउँछ? 1/2। कुन खातेलाई हेर न, काल आएको मर्नलाई, यमराजलाई पनि चाहेको थिएन र उठाउन, उसलाई मर्ने इच्छा आइसक्यो, कत्रो झ्याँ गरेको हो झन्। ल यसको पालो अब टूको, 2 minus 1 into R one कति छ? 2, के हुने भयो? Plus 1/2, 4 plus 1/2 कति आउँछ? 5/2, कति आउने भयो? 5/2। अब नाइनवालाको पालो, 9 माइनस कति? 1 इन्टु 2, नाइनमा टू घटेको कति हुन्छ? 7, त्यो आयो 7, 2 माइनस यति भयो होइन। एउटा काम सकियो, एउटा कोलम सकियो। अब कसको पालो? यसलाई 1 बनाउने, ऐ बिचमा आउनु पऱ्यो नि। अब यो 1 बनाउने, यसले तल र माथि 0 बनाउनु, फेरि एउटै पन्नामा अट्ने भए चाहिँ सजिलो हुन्थ्यो कि मलाई। लु हेर त, बिचकोलाई 1 बनाउनु के गर्नु पऱ्यो? -1/2लाई 1 बनाउनु के गर्नु पऱ्यो? -1/2लाई 1 बनाउन -2/1, यसलाई उल्ट्याएर मल्टिप्लाई गर्ने अनि सबै काटिन्छ, माइनस माइनस प्लस हुन्छ, 1 हुन्छ होइन। ल के गर्नु पऱ्यो? इन are टूमा हो नि, R one R two R three, R टूमा होइन, आर टूमा के गर्नु पऱ्यो? -2/1 त नलेखि नि हुन्छ, टूले के गर्नु पऱ्यो? मल्टिप्लाई गर्नु पऱ्यो कसलाई? आर टूलाई। ल फेरि अरू सेम सार्ने, नमर्ने फोन, 1 3/2, साह्रै लामो हुन्छ है, मलाई साँच्ची वाक्कै लाग्छ गर्दा गर्दा। 0, यो कति आउने भयो? 1। अब अर्कोलाई रफ गर्नु पऱ्यो, कति छ हेर, -1/2लाई कतिले मल्टिप्लाई गरेको छ? यो त सेम आउने यार, -2/1 गरेपछि वानै आउने भयो। ल राम्रो भयो, 1। कहाँको गरेँ मैले? ठिक छ ठिक छ। यहाँ कति छ? माइनस, लिएर त कहाँ आइपुगेँ अब म? -1, के छ? -1लाई कतिले मल्टिप्लाई गर्नु पऱ्यो? -2/1ले। माइनस माइनस गयो, कति हुने भयो? 2 1 जा 2, यो कति आयो? 2। अरू सेम सार्ने, काहीँ न काहीँ त चिप्लियो नै होला है, यो मलाई हिसाबको त भर छैन यार। 7, साह्रै नापेको हिसाब छ क्या। ल यो 1 भयो होइन, यो वानले यसलाई र यसलाई 0 बनाउने, यसलाई 0 बनाउन के गर्ने? -3/2 नै, -3/2लाई 0 बनाउन +3/2 गर्ने, 1/2लाई 0 बनाउन -1/2 गर्ने। ल यार के गर्नु पऱ्यो? आर वानमा R one plus 3/2 कसको हेल्पले? आर टूको। आर थ्रीमा के गर्नु पऱ्यो? R three minus 1/2 कति हुने भयो? Are two. ल यो एप्लाई गरौँ ल। यसमा अब यो वानको वानै हुन्छ, यो कति हुने भयो? 0। रफ हेर, -1/2 प्लस 3/2 कसको हेल्पले, कसको गरेको मैले यो होइन, आर टू भनेको को छ? 1, 1/2 plus 3/2 minus 1 plus 3/2 कति आउँछ? 2/2 कति आउँछ? 1। वा यस्तो सेक्सी भेल्यु आयो भने त दामी भयो। 1 कसको पालो? टूको पालो। के छ? 2 plus 3/2 into 2, 2 2 cancel, कति आउँछ? 5। 4 प्लस 6 प्लस 2 10 गान्धी कति आयो यहाँ? 5। ल यो काम सकियो। अब कसको? अब लास्ट कोलम, सरी लास्ट रोको अन्तिममा अब यो 0 पनि सेम नै हुन्छ। यो कति हुने भयो? 0। यो लगाएपछि होइन, अब 5/2 छ नि, ल 5/2लाई गरौँ। 5/2 के छ? आर थ्रीमा -1/2 इन्टु कति छ? 1। 5 minus 1/2 4/2 भनेको कति आउँछ? 2। कति आउने भयो? 2। 7 छ, 7 छ, 7 7 minus 1/2 R two कति छ? 2। 2 2 क्यान्सल कति आउने भयो? 6। ठिकै छ यार अहिलेसम्म त। ल दुईवटा काम सक्यो हाम्रो। हेर हामी कहाँ आइपुगिसक्यो भने नि यहाँ आइपुगिसक्यो। अब यतिको पालो। अब यसमा कसलाई 1 बनाउने? पुच्छरकोलाई। अब कसलाई 1 बनाउनु पऱ्यो? यो टूलाई। टूलाई 1 बनाउन के गर्नु सक्यो त? टूले डिभाइड गर्नु पऱ्यो होइन। साह्रै झतौरे पाठ हो, सजिलो पनि छ गाह्रो पनि छैन, तर लास्ट लेन्दी क्या। 5 0 1 1 2 0 0 2 6।
अल्छी लागेपछि मलाई यस्तो हुन्छ। अब ल टूलाई वान बनाउनु पऱ्यो, कसलाई? यो R one, R two, R three। Are थ्रीमा के गर्नु पऱ्यो? वान बाई टूले डिभाइड गर्नु पर्ने कसलाई? आर थ्रीलाई। अरू सेम छ 0 5 0 1 1 2 0 0 1। ल सिक्सलाई टूले डिभाइड गर्यो भने टू थ्री जा सिक्स। ल अब कसलाई जिरो बनाउनु पऱ्यो हेर, यो वान भएपछि अब यी दुइटालाई यसको हेल्पले, अब यो वान भयो नि, अब यी दुइटालाई जिरो बनाउनु पऱ्यो। वानलाई जिरो बनाउनु के गर्नु पऱ्यो? R one, R two, R three, यो नबिर्स भनेर है। आर वानमा के गर्नु पऱ्यो? कति वान घटाउनु पऱ्यो, कसको हेल्पले? वान are three. अनि आर टूलाई जिरो बनाउन आर टू माइनस वान गर्नु पऱ्यो, कसको हेल्पले? आर थ्रीको। यत्तिकैमा ऊ गाडी आउँदैछ मरो। ओहो ल अब त्यही गरौँ। आर वानमा आऊ सुरुमा वान जिरो, यो कति हुने भयो? जिरो। ल यसलाई गर, फाइभ कति छ माइनस are three भनेको कति छ? वान इन्टु थ्री कति आउने भयो? टू। यो कति आयो? टू। त्यसपछि अब अर्कोमा हो जिरो वान, यो कति छ? कति हुने भयो? जिरो होइन आर टूमा। अब यसलाई गर, कति छ? Two minus one into three कति आउने भयो? टू थ्री माइनस वान, यति नै त भयो नि। वान थ्री, यही नै हो त एन्सर। ल यति नै हो एन्सर। ल कति के आयो? एक्स वाइ जेड, सुरुको एक्स दोस्रो वाइ यो जेड, कति आयो? Two comma minus one comma three। अब मिल्यो कि मिलेन भनेर ट्राई गरौँ ल, गाँड मस्किन्छ मिलेन भने त फेरि। Two x minus three y minus z is equal to, ल यो इक्वेसनमा भेल्यु हाल्यो भने फोर आउँछ। एक्स कति छ हेर, एक्स छ सुरुको, एक्स सुरुको, वाइ दोस्रो, जेड तेस्रो। एक्स कति छ अरे? Two y minus one, z छ थ्री। ल एक्स कति छ? टू, why कति छ? माइनस वान, जेड कति छ? Three. Four plus three minus three, यो र यो काट्यो, कति बच्ने भयो? Four is equal to four। मिलो, टाउकै दुख्यो मलाई हिसाबले त ठिक।